नमस्कार। अहिले नेपालमा आतंकको राज्य छ, कोही सुरक्षित छैन। सारा जनता कति बेला के हुने हो भनेर आतंकित छन्। शान्ति सुरक्षाको जिम्मेवारी पाएको प्रहरी प्रशासन निरीह छ। कतिसम्म भने सडक व्यवस्थापनको जिम्मेवारी पाएको ट्राफिक प्रहरी समेत सुरक्षित छैन। ट्राफिक व्यवस्थापनमा खटिएका प्रहरीलाई कथित डनहरूले दुर्व्यवहार गरेको भिडियो हाम्रा लागि सामान्य हुन थालेका छन्। 24 गतेको आगो निभ्यो, तर आतंक झन चर्किएको छ। संविधान कानुन सबै भत्काउनुपर्छ भन्ने समूहलाई सरकारले नै प्रोत्साहन गरिरहेको छ, सुरक्षा दिइरहेको छ। फ्रान्समा सन् 1789 क्रान्ति भयो। क्रान्तिपछि त्यहाँ यति आतंकको वातावरण सिर्जना गरियो कि त्यसपछिको कालखण्डलाई आतंकको राज्य भनिन्छ। आतंकको राज्यको नेतृत्व म्याक्सिमिलियन रोब्सपियरले गरेका थिए। उनले मान्छे मार्न एउटा यन्त्र नै बनाएका थिए। त्यो यन्त्र थियो गिलोटिन। गिलोटिनमा झुन्ड्याएर 17,000 मानिस मारिएको थियो। यो सङ्ख्या औपचारिक तथ्याङ्क हो। रोब्सपियरले लाखौँ मानिस मारेका थिए। फ्रान्सको क्रान्तिमा रोब्सपियरले नेतृत्व गरेका थिए। क्रान्तिबाट सत्ता हातमा आएपछि उनको रूप फेरियो, उनी लुसिफर बने। जनता राजा कसैलाई बाँकी राखेनन्। राजा लुई सोह्रौँ र रानी मेरी एन्टोनियोलाई पनि गिलोटिनमा झुन्ड्याएर मारे। फ्रेन्च जनताले आज रोब्सपियरलाई लुसिफरका रूपमा सम्झन्छन्। नेपालमा पनि लुसिफर र रोब्सपियरहरू पैदा हुने खतरा बढिरहेको छ। नियम कानुन संविधान र नैतिकता केही पनि नमान्ने, प्रथा पद्धति र परम्परा केही पनि नमान्ने जमात बढिरहेको छ। रोब्सपियरले गिलोटिन प्रयोग गरेर मान्छे मार्थे। नेपालमा अहिले साइबर सञ्जाल प्रयोग गरेर मानिसलाई मरेतुल्य बनाइँदैछ। जसलाई जे आरोप लगाइदिए पनि भएको छ, जसको पनि चरित्र हत्या गर्न पाइएको छ। असहमत विचारधारालाई निषेधित गर्ने जमात बढिरहेको छ। याद गर्नुहोस्, रोब्सपियर पनि फ्रान्समा हिरो थियो। हिरो भित्रको भिलेन फ्रान्सेली जनताले चिन्न समयमै सकेनन्। त्यसैले फ्रान्सेली जनताले ठुलो दुःख पाए। नेपाली समाजमा पनि साइबर लोकप्रियताको आडमा लुसिफर र रोब्सपियरहरू पैदा हुने खतरा बढिरहेको छ। यसमा सबैले होसियार हुनुपर्ने बेला आएको छ। कुरा त अहिले मैले नेपालको गर्न खोजेको हुँ, तर फ्रान्सको उदाहरण दिएँ। फ्रान्सको कुरा गर्दा मलाई जर्मनीको याद आयो। जर्मनीको हिटलरको नाम नसुन्ने मानिस सायदै होला। हिटलर यति लोकप्रिय थिए कि उनको भाषण सुन्न लाखौँ मानिस ओहिरिन्थे। देश बनाउने घन्टौँ कुरा गर्थे, देश बनाउने भन्दा घटीको कुरै गर्दैनथे। देशका लागि मर्न तयार छु भन्थे, मैले जस्तो विकास कसैले गर्न सक्दैन भन्थे। सोझा जर्मन जनताले पत्याए। शासन सत्ता हातमा आएपछि हिटलरले लुसिफर रूप देखाउन थाले। हिटलरले युरोपमा करोडौँ मानिस मारे। लोकप्रियताको आडमा तानाशाह हिटलरको जन्म भयो। नेपाली समाजले यो कुरा बुझ्नुपर्छ। फ्रान्स र जर्मनी पछि मलाई युक्रेनको कुरा गर्न मन लाग्यो। युक्रेनका अहिलेका राष्ट्रपति जेलेन्स्कीको नाम पनि हामी सबैले सुनेका छौँ। जेलन्स्की मिठो कुरा गर्थे, अनेक स्टन्ट गर्थे, हास्य कलाकार थिए, लोकप्रिय थिए। हाम्रो सबै दुःख जेलेन्स्कीले हरण गर्ने रहेछन् भन्ने भ्रम युक्रेनी जनतालाई परियो र सोसियल मिडियाबाट युक्रेनी जनतालाई यस्तो भ्रमको प्रचार गरियो, विश्वास दिलाइयो। युक्रेनको भाग्य र भविष्य जेलेन्स्कीले बनाउने रहेछन् भन्ने भ्रम जनतामा परियो। जेलेन्स्कीले चुनाव जिते। त्यसपछि के भयो भन्ने तपाईँ हामी सबैलाई थाहा छ। जेलेन्स्कीले शान्त समृद्ध युक्रेनलाई युद्धमा होमे। युक्रेनको बिजोग छ, जेलेन्स्कीको कार्यकाल सकिसकेको छ, तर चुनाव गराउँदैनन्। युक्रेनलाई युद्धको आगोमा होमेर उनी निष्कटक राष्ट्रपतिको पदमा बसिरहेका छन्। युक्रेनी जनताले जेलेन्स्कीलाई लुसिफर भन्छन्। अहिले युक्रेनी जनताले जेलेन्स्कीलाई लुसिफर भन्छन्। आजकल नेपालमा पनि लुसिफर शब्द चलेको छ। अब म नेपालको मात्र कुरा गर्छु। नेपालमा हठात राजनीतिक परिवर्तन भयो। यो परिवर्तन प्राकृतिक थिएन। अहिले अन्धकारको अवस्था छ। यो अन्धकारको अवस्थामा नयाँ नयाँ पात्रहरू समाजका अगाडि ल्याइँदैछ। विगतमा कहिले नाम नसुनेका पात्रहरू भाइरल भएर ठुल्ठुला कुरा गर्दै हाम्रा सामु आइरहेका छन्। कसको कुरा पत्याउने, कसको नपत्याउने भनेर जनता रणबुल्लोमा छन्। मुख्य कुरा देश अब कता जान्छ भन्ने अन्यल छ। अन्यल र आतङ्कका बीच नेपाली जनताले दिन बिताइरहेका छन्। सुशासन भएन भन्दै जेनजी पुस्ताले आन्दोलन गरेको थियो। आन्दोलनको आडमा नेपाली रोब्सपियरहरू आतंकको राज्य चलाउन खोज्दैछन्। अहिले अन्यल र आशंका बढेको बढै छ। जेनजी आन्दोलनले नयाँ परिस्थिति सिर्जना गरियो। के प्रश्न भइसकेको छ भने जेनजी पुस्ताको पवित्र भावनामाथि खेलवाड गरेर देशमा षड्यन्त्रमूलक ढङ्गले राजनीतिक परिवर्तन गरियो। 5 दशक अघि कवि भूपी शेरचनले यो हल्लै हल्लाको देश भनेका थिए। अहिले पनि नेपाल हल्लै हल्लाको देश हो। अनेक हल्ला, अफवाह र भ्रम फैलाएर समाजलाई उत्तेजित बनाइयो, युवा पुस्तालाई दिग्भ्रमित बनाइयो, यसैलाई आधार बनाएर षड्यन्त्र गरियो। अहिले पनि षड्यन्त्र जारी छ। नेपाललाई अँध्यारो बाटोबाट लैजाने प्रयास भइरहेको छ। यस्तो बेला सबै नागरिक, राजनीतिक दल, दलका भातृ सङ्गठनहरू एक ढिक्का हुनुपर्छ। अब सबै सक्रिय हुनुपर्छ। यो साता नेकपा एमाले र नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्दैछ। यो बैठकले देशलाई बाटो देखाउनुपर्छ। देशलाई बाटो देखाउने मामिलामा जेनजी पुस्ता अगाडि सर्नुपर्छ। यस्तो काम सुरु भइसकेको पनि छ। हालै नेकपा एमाले सम्बद्ध अखिलले जेनजी आन्दोलनको आडमा मचाइएको आगजनी र तोडफोडको विरुद्धमा प्रहरीमा जाहेरी दिन गएको छ। अखिल भनेको जेनजीकै सङ्गठन हो। जेनजी अखिलले अब समस्त जेनजीहरूको अगुवाई गर्नुपर्छ। त्यसै गरी अन्य भातृ सङ्गठनहरू पनि अगाडि आउनुपर्छ। हालैको जेनजी आन्दोलनको माग के थियो यसमा प्रष्ट हुनुपर्छ। जेनजी आन्दोलनको माग भ्रष्टाचार नियन्त्रण थियो। भ्रष्टाचार नियन्त्रण नेकपा एमाले र यसको जेनजी सङ्गठन अखिलको पनि माग हो। एमालेको अन्य भातृ सङ्गठन पनि भ्रष्टाचार नियन्त्रणको पक्षमा छन्। तसर्थ जेनजी आन्दोलनको स्वामित्व नेकपा एमाले र यसका भातृ सङ्गठनहरूले लिनुपर्छ। हुन त जेनजी आन्दोलनको माग यो थियो र ऊ थियो भन्दै अहिले विभिन्न एनजिओ आइएनजिओले परिचालित गरेका समूहहरूले विभिन्न माग अगाडि सारिरहेका छन्। उनीहरूले त्यस्तो माग अगाडि सार्न भनेको धमिलो पानीमा माछा मार्ने प्रयास गर्नु मात्र हो। सही माग, सही विचार र सही मुद्दा आजको आवश्यकता हो। विभिन्न एजेन्डाको एम्बुसमा नेपाली जनता र नेपाललाई पार्न खोजिँदैछ। यसलाई चिर्दै सही माग र सही विचार स्थापित गर्ने काममा अब दलका भातृ सङ्गठनहरू पछाडि पर्न हुँदैन। अब लाइक, कमेन्ट र सेयरका लागि उत्तेजना फैलाउनेहरूबाट सबैले जोगिन जरुरी छ। उग्र कुरा गर्ने, भाइरल हुने पात्रहरूले जनतालाई दिग्भ्रमित गरे। अब लाइक, कमेन्ट, सेयर र फलोअरको खेतीभन्दा नेपाली समाज माथि उठ्नुपर्छ। अब नेपाली समाज बकुल्ला जस्तो बन्नुपर्छ। जेनजी आन्दोलनमा लागेका इमान्दार भाइ बहिनीहरूले अब बकुल्ला बन्नुपर्छ। दुध र पानी मिसाइएको छ भने बकुल्लाले दुध मात्र पिउँछ, पानी पिउँदैन भन्ने गरिन्छ। बकुल्लाले दुध र पानी छुट्याएर दुध मात्र पिउँछ भन्ने धेरैवटा लोककथाहरू छन्। हामीहरूले पनि जेनजी आन्दोलन र आन्दोलनको दुरुपयोग गर्ने स्वदेशी विदेशी तत्त्वलाई बकुल्ला झैँ छुट्याउन सक्नुपर्छ। जेनजी आन्दोलन पछिको परिस्थितिमा को इमान्दार हो र को रोब्सपियर हो छुट्याउनु पर्छ, को हिटलर हो र को वास्तविक देशभक्त हो छुट्याउन सक्नुपर्छ, को जेलन्स्की हो र को देशको हितको पक्षमा छ छुट्याउन सक्नुपर्छ। अन्यल, अस्थिरता र सङ्कटको यो घडीमा उत्तेजक कुराको पछाडि नलागौँ। देशको दीर्घकालीन हित हुने विचारलाई सधैँ सबैले समर्थन गरौँ। धन्यवाद।